मुनिबाट आगो लाउने अनि माथि गर्ने हो।
यो हो केराबारी बजार। उत्तरी मोरङमा अवस्थित रहेको केराबारी बजार धरानबाट 17 र महेन्द्र राजमार्गको खोर्सानीबाट करिब 10 किलोमिटरको दूरीमा अवस्थित रहेको छ।
अहिले चाहिँ हामी केराबारीको खदम खोलानिर छौँ। देख्नुहुन्छ यो चाहिँ मदन भण्डारी राजमार्गमा पर्छ। अनि आज चाहिँ हामी स्विमिङ हान्नको लागि आएको छौँ। यहाँ माथितिर खतरा दामी यो खदम खोलाको यताबाट यो धरानबाट आउने बाटो हो होइन, यो धरानबाट आउने बाटो। अनि यहाँ चाहिँ यो परको केराबारी बजार, यो केराबारीको खदम खोलाको पुल, यसलाई तलको गछिया पुल भनिन्छ। यो पुलमा आउने बित्तिकै यतापट्टि जाने बाटो छ। यहाँनिर स्विमिङ पुल मात्र 100 रुपियाँमा दामी स्विमिङ पुल खेल्न सकिन्छ। हामी त्यही ठाउँमा जाँदैछौँ। चाहिँ धरान करिब 17 किलोमिटर छ। अनि केराबारी बजार चाहिँ त्यो हो। अब हामी स्विमिङ पुलतिर जान्छौँ। तल खदम खोलाको पुल छ होइन, यहाँबाट आउने बाटो। अनि बाइक चाहिँ मैले यहाँ पार्किङ गरेको छु। अब हामी यहाँ स्विमिङ गर्छौँ। एकदम दामी छ। यहाँ बस्नको लागि ओरिजिनल काठको मुढाहरू छ, यस्तो तरिकाले डेकोरेसन गरेको छ। अनि म चाहिँ अब यो वार पार गर्न गइरहेको छु होइन, 25 मिटर त छ होइन। अहिले चाहिँ हामी एक लट हल्का पौडी हानेर होइन, दोस्रो लटमा चटपटे खाँदैछौँ। चटपटे देखाइदिए त खाइ पनि सक्यो होइन, ओभर पिरो रहेछ। यो दोस्रो लटमा हामीले दोस्रो लट पौडी हानिसकेको छौँ होइन। अनि ओभर पिरो रहेछ चटपटे चाहिँ। यो स्विमिङ पुल चाहिँ
भयो, म त खाँदिनँ।
बिचमा काठको मुढाहरू खाना गर्नको लागि राखिदिएको छ। मैले बाइक चाहिँ म तल पार्किङ गरेको छु। यहाँ चाहिँ सेकुवा पोल्छ नि यो भट्टीमा, देख्न सक्नुहुन्छ। एकदम दामी छ यो पार्क। यहाँ चाहिँ सेकुवा पोल्ने ठाउँ हो, एकदम नेचुरल तरिकाले। मुनिबाट आगो लाउने अनि माथि गर्ने हो कि बाफिएर पाक्छ?
हजुर।
ल एकदम दामी छ होइन, आउनु होला तपाईँहरू पनि यो पार्कमा। मुनिबाट आगो लाउँदैछन् होइन, अनि माथिबाट चाहिँ टक्कसँगले सेकुवा रेडी हुन्छ यहाँको। यतापट्टि खदम खोला छ, एकदम अर्ग्यानिक छ होइन पुरै। यहाँबाट आगो लगाउने हो तलबाट। अनि यहाँभित्र चाहिँ के चाङ बनाएको छ कि कस्तो छ?
त्यस्तै।
ल यहाँ चाहिँ स्टेप स्टेप छ होइन, अनि यो स्टेपमा चाहिँ ल्याएर राख्ने हो मासु, अनि त्यस पछाडि टक्क रापले पाक्दै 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 जान्छ। एकदम दामी रहेछ। अनि यो चाहिँ स्विमिङ गर्ने ठाउँ यही हो, एकदम नेचुरल छ, जरुवाको पानी, धमिलो पनि हुँदैन, निलो पानी छ पुरै। एकदम दामी जिमको पनि व्यवस्था छ स्विमिङ गर्ने बित्तिकै। यो चाहिँ टक्क जिम गरिसके, स्विमिङ गरिसकेपछि जिम गर्ने, अनि यहाँनिर चिया कफी आउँछ होइन, खाँदै बस्ने हो।
कबरदेखि चारेको खेलेको।
क्या दामी चिसो पानी आयो।
यस्तो आउँछ नि भ्याउँदै यस्तो मलाई त हान्नु आएन हौ।
यो चाहिँ अघि मैले देखाइसकेको थिएँ, मासु पोल्ने ठाउँ, सेकुवा बनाउने ठाउँ, यो चाहिँ बसेर खाने ठाउँ होइन। अनि यो चाहिँ यहाँको काउन्टर। अनि हामी पौडी खेल्दा खेल्दा 1.5 घन्टा जति खेलेर गलेर बाहिर निस्केका छौँ। अनि यो मेरो भाइ चाहिँ पौडी खेल्न नजानेर टेन्सनमा बसिरहेछ। दाइ चाहिँ उहाँ टक्क बुच हान्दै खेलिराख्नु भएको छ। चितवन बुच हान्दै दामी यता हुक्का तानिरहेछन् होइन। दामी छ मौसम पनि, हेर्नु त माथि पहाडहरू टक्क झिलिमिली। केराबारीमा देख्न सक्नुहुन्छ केराबारी, यो केराबारी। अनि यहाँनिर चाहिँ मापसे गरेका बालबालिकाहरूलाई पौडी खेल्न मनाइ छ। कोही बालबालिका यदि मापसे गरेर आउनुभएको छ भने उहाँहरूको लागि चाहिँ यो खेल्नको लागि बन्दै छ। फेरि बुढापाकाहरूले गर्न पाइन्छ, बालबालिकाले मात्रै पाइँदैन। अनि अर्को रोचक कुरा, त्यो माथि देखिराख्नु भएको छ पुल होइन, झोलुङ्गे पुल। त्यो चाहिँ प्रदेश नम्बर 1 को दोस्रो लामो झोलुङ्गे पुल हो। अत्याधिक लामो छ, त्यहाँ वारीदेखि लिएर ऊ पारीसम्म ओभर लामो झोलुङ्गे पुल छ। अहिले हल्का खाली भएको छ स्विमिङ पुल। यहाँको सेकुवा र चटपटे चाहिँ एकदम मिठो है। माथि डाँडा देख्न सक्नुहुन्छ, नजिकै छ डाँडा पनि। फाइनल्ली अहिले चाहिँ हामी नुहाइसकेर बाहिर निस्किसकेका छौँ होइन। 1 घन्टा जति भयो पौडी खेलेको पनि। यस्तो दामी छ। अनि यहाँबाट चाहिँ मूलको पानी जान्छ, यहाँबाट फ्रेस पानी जाने हो होइन। दामी मजा आयो, 1.5 घन्टा जति खेल्यो। यो पानी चाहिँ यहाँबाट आउँछ क्या।